सभापतिज्यूलाई भैरवा कारागारमा राखिएको छ, यहाँहरू सबैलाई अवगत नै छ। हामी संसदीय दलको बैठक आज भैरवामा गर्ने सूचना टाँसे लगत्तै हामी काठमाडौँबाट आएका थियौँ। यहाँ आइसके पछाडि पहिलो चाहिँ उहाँलाई भेटौँ भन्ने लागेर म भेट्न गएको थिएँ। उहाँले नियमित रूपमा पार्टीका गतिविधिहरू, संसदीय दलका गतिविधिहरूमा चाहिँ जनताका मुद्दाहरूलाई सशक्त रूपमा सम्बोधन गर्ने गरेर रास्वपाले अझ धेरै जनताका मुद्दाहरूलाई उठान गर्ने गरेर लाग्नुहोस् भन्ने खालको चाहिँ उहाँले सन्देश दिनुभयो। नियमित भेटघाट नै हो। म सधैँ भैरवा आउने बेलामा उहाँसँग नियमित रूपमा छलफल गर्छु। अब हाम्रा विगतका छलफलहरूका केही प्रगति विवरणहरू होलान्, मैले उहाँलाई सुनाउनु पर्ने केही कुराहरू सुनाएँ। बाहिरका कुराहरू मैले भनौँ जनताका प्रतिक्रियाहरू, मायाहरू, कतिले रवि दाईलाई लगेर यसो सुनाइदिनु है भन्नुभएको कुराहरू सुनाउनु थियो, ती कुराहरू सुनाइयो। बाँकी उहाँले अब विशेष गरी निर्वाचन केन्द्रित पनि हुनुपर्ने समय आएको छ, तपाईँहरू त्यसमा पनि ध्यान दिनुहोस्, सँगसँगै सदनमा पनि जनताका मुद्दाहरू निरन्तर रूपमा उठान गरिरहनुहोस् भन्ने खालको उहाँले भन्नुभयो।
यो हस्ताक्षर मार्फत यो जनसमर्थनको विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त अब जनताले यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरामा अब उहाँलाई पहिल्यै पनि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि पनि टेलिभिजनको प्रस्तुताको रूपमा पनि जनताले माया गर्नुभएकै थियो। तर एउटा राजनीतिक व्यक्तिको रूपमा चितवन दुईले मात्रै रवि लामिछानेज्यूलाई कसरी ग्रहण गरेको छ भन्ने कुरा परीक्षण गर्ने मौका पाउनुभयो। अहिले यो हस्ताक्षर अभियानले चाहिँ देशव्यापी रूपमा यति धेरै नेपाली जनताले माया गर्नुहुँदो रहेछ भन्ने खालको एउटा आत्मानुभूति चाहिँ उहाँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनभने यो अभियान त पार्टीले सञ्चालन गरेको अभियान हो, अनि यो अभियान निरन्तर रूपमा विभिन्न गाउँ टोलमा पनि पुगेको छ। अब यसलाई निरन्तरता दिने नेपाली जनताले नै काम गर्नुभएको छ, कसैको आग्रहमा होइन, स्वतःस्फूर्त फलानु ठाउँमा चाहिँ यस्तो कार्यक्रम छ, हस्ताक्षर अभियान कार्यक्रम छ भनेदेखि म पनि गएर हस्ताक्षर गर्छु रवि लामिछानेको लागि भन्ने आम नेपालीहरू चाहिँ हामीले अहिले भेटिराखेका छौँ। विशेष गरी आमा बुवाहरू, एकदम हजुरबा हजुरआमाहरू, यो उमेरको चाहिँ मानिसहरू एकदमै आएर हाम्रो छोरा जस्तै हो, हाम्रो भाइ जस्तै हो भनेर उहाँको पक्षमा यसरी राज्यले प्रतिशोध साधेको छ, अन्याय गरेको छ, हामी चाहिँ एउटा हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले सामेल हुनुभएको छ। यो चाहिँ उहाँले एकदमै अनुग्रहित हुनुहुन्छ उहाँ। यो
स्वास्थ्य अवस्थाबारे के छ रवि?
होइन, ठिक हुनुहुन्छ। स्वास्थ्य अवस्था किन सोध्नुहुन्छ उहाँको? ठिक हुनुहुन्छ उहाँ, तन्दुरुस्त, एकदमै राम्रो, एकदमै अझै धेरै तयारी गर्ने मौका पाउनु भएको छ। आफूलाई विविध हिसाबले अध्ययन होइन, अब विभिन्न पार्टीका भावी योजनाहरू लगायतका कुराहरूलाई चाहिँ अझ मजाले सोचेर तयारी गर्ने अवसर पाउनु भएको छ उहाँले। होइन, आज हाम्रो संसदीय दलको बैठक छ, काठमाडौँबाट संसदीय दलको बैठकमा आएको।
अनि भैरवामा नै संसदीय दलको बैठक हुनुको विशेष कारण चाहिँ के छ आज?
होइन, यहाँहरूलाई थाहा नै छ नि, अब अहिले देशमा सङ्घीयता आएको छ। सङ्घीयता भनेको अब राजनीतिक हिसाबले मात्रै आउने होइन, सङ्घीयता आएको जनतालाई रियल अनुभूति पनि गराउनुपर्छ। सधैँभरि काठमाडौँ केन्द्रित बैठकहरू मात्र कति गर्ने, भैरवामा गरौँ। हाम्रो सभापतिज्यू पनि यहीँ हुनुहुन्छ। अब चितवन एक हिसाबले उभार आएको ठाउँ थियो, त्यस्तै गरी अहिले भैरवा पछिल्लो समय बन्दै पनि छ। हामी भैरवामा चाहिँ यही बैठकको लागि आएको हौँ, खास त्यस्तो केही पनि छैन।
अनि आज सभापतिलाई भेट्न आज जानु चाहिँ कति बेला के छ आज?
हेरौँ अब आजको परिस्थिति हेरिकन हाम्रो संसदीय दलको बैठकलाई मध्यनजर गरिकन गरौँला। भर्खर आएँ म, अब के कता छ हेर्नुपर्नेछ।
अनि यो उपनिर्वाचनको के छ तयारी? उपनिर्वाचनको के कस्तो छ?
यहाँ हामीसँग चन्दा म्याम माने असीम शाह पनि हुनुहुन्छ होइन।
उपनिर्वाचनको बारेमा थोरै भनिदिनु।
नै हो, त्यो त थाहा, त्यसको समय छ अहिले। अहिले त आज हामी त सबैजना संसदीय दलको बैठक यसपालि भैरवामा गर्ने भन्ने हिसाबले आएका हौँ। चुनाव पनि हो, चुनाव पनि छ, चुनावको मुख पनि एउटा कारण हो। त्यसमा अब हामीले हाम्रो पार्टीले एउटा विधि तयार गरेको छ, कसरी चाहिँ उम्मेदवारी कसलाई दिने भन्ने कुरा, कसलाई सपोर्ट गर्ने अथवा कसलाई उठाउने भन्ने त्यो विधिभित्रबाट आउनुपर्छ भन्ने कुरा एउटा प्रक्रिया बनाएको छ। त्यसबाट अरू अहिलेसम्म त्यसो सायद कसै कुनै दलले गरेको थिएन होला, त्यो हिसाबले ठिकै छ। अनि त्यसैले अहिले हामी त आज संसदीय दलको बैठकको लागि आएको छौँ, त्यसमै फोकस छौँ। चुनाव लक्षित भिजिट होइन यो हुन त।
त्यही पनि भएको मुखमा भएको चुनाव त चुनावै हो नि त, त्यो त
अब कति दिन छ यहाँ भैरवा बसाइ कति दिनको छ?
हो नि।
भैरवाको बसाइ कति दिन छ, के छ?
जे हुन्छ अब त्यो ठेगान छैन।
हेरी हेरिकन छ, केही मान्यज्यूहरू यहीँ रहनुहुन्छ, केही हामी फर्किन्छौँ, काम बाँडेका छौँ, काम पनि संसदको चाप पनि छ, विभिन्न विधेयकहरू आइराखेका छन्। अहिले फेरि रास्वपा आन्दोलनमा छ भनेर भटाभट विधेयक दर्ता गराउने काम पनि भइराखेको छ, त्यता पनि फेरि छोड्नु भएन, त्यो पनि हाम्रो मुख्य जिम्मेवारीभित्रै पर्छ।
फटाफट फटाफट भइरहेछ।
सबै कुरालाई मध्यनजर गरेर आज हामी भैरवामा छौँ।
मेनली चाहिँ दलको बैठक एउटा साङ्केतिक हिसाबले एउटा ऐतिहासिक नै पनि भयो होइन। त्यसमा अब हामीले संसदको गतिविधिहरू लगायत समितिमा हाम्रो साथीहरूले खेल्न भएको भूमिका र आगामी दिनमा पनि अब यो हाम्रो संसदको आन्दोलनको बारेमा होइन अझ थप प्रभावकारी भएर कसरी गर्ने, आज फेरि एकचोटि पनि हामीले भनौँ न संवादको लागि पनि हामी खुल्ला छौँ भन्ने एउटा खालको सन्देश पनि दिएका छौँ होइन। तर यो भिजिट भिजाको कुरा मात्र होइन कि त्यो सँगसँगै जोडिरहेको अब त्यो लिची बगैँचाकोदेखि लिएर कास्कीको त्यो भूमाफिया, अनि आज एउटा राम्रो चाहिँ के पनि भएको छ भन्दाखेरि यो भैरवा विमानस्थल जुन चाहिँ लुम्बिनीलाई एकदम चित्त दुखाइको विषय बनाएको छ। तपाईँहरूले याद गर्नुभयो भने देशमा सबैभन्दा बढी जग्गाको भाउ घटेको ठाउँमा परेको छ। यो मान्छेहरू झुन्डिनु पर्ने अवस्था आएको छ। यहाँको उद्योगीहरूको एउटा चिन्ता छ, चासो छ, त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले गरेका छौँ। र हामीले चाहिँ हाम्रो बर्दियाको सभापतिज्यूको जुन असामयिक निधन भएको छ होइन, त्योप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्ने यो काम गरेका छौँ हामीले। अनि त्यो अब उत्साहजनकै छ, त्यो घर दैलो भन्दा पनि अब यो चाहिँ अब अलिकता जागरणवाला कुरा पनि हो होइन। जागरणको कुरा घर दैलोमा जाँदाखेरि हस्ताक्षरको अवस्थाहरू के छ भनेर यसो आम नागरिकसँग भलाकुसारी गर्ने काम पनि होइन, त्योहरू भएको छ। अनि आज साथीहरूले भेटिसक्नुभयो, अब म चाहिँ भोलि भेट्छु होला होइन। साथीहरू सबैले भेटेर उहाँ अब एउटा राम्रो कुरा चाहिँ के पनि भयो भन्दा उहाँले पनि हामीलाई केही कुराहरूको लागि मार्गदर्शन गर्नेदेखि लिएर यो पनि गर्नुभएको छ। प्लस साथीहरू सबैबाट चाहिँ हामीले के पायौँ भन्दाखेरि उहाँ भित्र भएर पनि त्यो एउटा खालको सबैलाई मोटिभेट गर्नलाई होइन, त्यो उच्च मनोबलमा साथीहरूलाई अलिकता ए गर्नुपर्ने छ है भन्ने खालको एउटा सन्देश होइन, यो प्रतिशोध साधिएको विषय अहिले जनताले जागिसकेका छ, चेन्ज आउँदैछ भन्ने खालको उहाँले जुन सन्देश दिएको छ त्यसले त हाम्रो सम्पूर्ण संसदीय दलको ऊर्जा पनि बढेको छ।
रवि लामिछाने हाम्रो पार्टीको चाहिँ फादर अफ राष्ट्रिय स्वतन्त्र पार्टी। हामीले उहाँलाई नसम्झिने भन्ने नै हुँदैन। कतिपय डिसिजनहरूमा उहाँको जुन हिसाबले चाहिँ उहाँले त्यो क्रिएट गर्नुहुन्थ्यो डिसिजन्सहरू, आइडियाहरू, त्यो सबै चिजले चाहिँ हामी उहाँलाई याद गर्छौँ। आफ्नो घरमा बाबाले के गरे पनि नगरे पनि घरको बाउको याद आउँछ होइन। हो त्यस्तै सभापति भनेको मैले धेरैचोटि भन्ने गरेको छु, सबैजना भैरवामा आएर नै मिटिङ बस्नुको कारण चाहिँ हामीले यो पहिला नै उल्लेख गरेको थियौँ। हाम्रो जलेश्वर मिटिङबाट चाहिँ हामी 77 जिल्लामा कुनै न कुनै जिल्लामा चाहिँ गएर कहिले संसदीय दलको मिटिङ राख्ने, कहिले चाहिँ केन्द्रीय सदस्यको मिटिङहरू राख्ने भनेर चाहिँ हाम्रो यो पहिलादेखि नै निर्धारित थियो हाम्रो पार्टीकै। अनि योचोटि चाहिँ हामीले ल यहीँ राखौँ न त, भैरवा रूपन्देहीमै राखौँ न त भनेर चाहिँ हामीले यहाँ राखेका हौँ। अहिले तराईमा पछिल्लो समयमा यो पानीको अभावको कारणले चाहिँ धेरै प्रब्लमहरू पनि भइराखेको छ। त्यसरी चाहिँ हामीले घर दैलो गरेर यहाँ हामी कति 19 जना चाहिँ प्रतिनिधि सभा सदस्यहरूले चाहिँ फैलिएर चाहिँ ठाउँ ठाउँमा गएर उहाँहरूसँगको के अरे इन्टरेक्ट गर्न पनि सकिने र सँगै हाम्रो यो हस्ताक्षर अभियान पनि भएको हुनाले यसलाई पनि लगेर चाहिँ हामी आएको हौँ। हाम्रो हस्ताक्षर अभियान चाहिँ देशैभरिको लागि हो र हामीले यहाँबाट सुरु गरेका छौँ र यो अब देशैभरि जान्छ।
हस्ताक्षर अभियानप्रति सन्तुष्टै हुनुहुन्छ?
सन्तुष्ट होइन, धेरै खुसी छौँ नि हामी। यो हिसाबले 30 लाख, लगभग 30 लाख पुग्नु भनेको यो हाम्रो लागि माया र विश्वास हो होइन। कुनै पनि एउटा के अरे कुनै एउटा व्यक्तिलाई चाहिँ गाह्रो भयो या एउटा व्यक्तिलाई कहिले चाहिँ गाह्रो साह्रो पऱ्यो भने चाहिँ उसले अदालतमा जान्छ होइन, उसको अन्तिम बिन्दु भनेको अदालत हो। तर एउटा राजनीति गर्ने पार्टी या अथवालाई चाहिँ सबै क्षेत्रबाट चाहिँ अप्ठ्यारो पऱ्यो भनेपछि अन्तिम बिन्दु हाम्रो चाहिँ के हो, जनता हो, नागरिक सामु जाने हो। हामी नागरिक सामु आएको हो र हामीलाई नागरिकले चाहिँ न्याय दिएको चाहिँ महसुस भएको छ। संसदमा हाम्रो जे अहिले छ त्यो पछि पनि त्यही नै हो। हामीले चाहिँ नागरिक यो एउटा भिजिट भिसाको केस मात्रै होइन, सामान्य एउटा भिजिट भिसा भन्ने मात्रै होइन, हाम्रो देशको नागरिक बिचको कुराहरू हो।
त्यसमा नीतिगत भ्रष्टाचारका कुराहरू छन्, सँगसँगै अहिले पछिल्लो समयमा आएका अरू पनि भ्रष्टाचारका काण्डहरू छन्, मन्त्रीज्यूहरूको काण्ड छ होइन, घुस काण्डहरू भयो, यस्ता धेरै किसिमका काण्डहरू छन् जसको लागि चाहिँ रास्वपा चुप लागेर चाहिँ बस्दैन।
घुसकाण्डहरू।
र यो किसिमको अब अझ अब आउने पर्सि 19 गतेदेखि हाम्रो सदन सुरु हुँदैछ, अझ हामी यसलाई अझ स्ट्रङली कसरी प्रेजेन्ट हुने, कसरी हामी सदनमा प्रस्तुत हुने भन्ने कुरामा चाहिँ अझ हामीले काम गरिरहेका छौँ र हामीले यो किसिमको दबाब चाहिँ सदनमा दिनै राख्छौँ।
सभापतिज्यूलाई भेटेर आउनुभयो, के कस्ता कुराहरू भए, के भन्नुहुन्छ?
अलि लामो समयपछि मेरो सभापतिज्यूसँग भेट भएको हो। उहाँसँग धेरै त पोलिटिकल कुराकानी नै भयो, सदनको गतिविधिहरूको बारेमा उहाँले पनि केही हदसम्म हेरिराख्नु भएको रहेछ र प्रत्यक्ष सचेतकको मुखबाट सुन्न इच्छा जगाउनु भएको हिसाबले मैले सरसर्ती सदनको विषय र समितिमा भइराखेको विधेयकको विषयमा र त्यो सँगसँगै अन्य पूर्वको पोलिटिकल जिल्लाहरूको विषयमा, प्रदेशको विषयहरूमा अझ बढी कुराकानी भयो। धेरै त पोलिटिकल नै भयो।
निर्वाचन हुँदैछ, उपनिर्वाचनको विषयमा के कुरा भयो, कसरी अगाडि बढाउने, रणनीति कस्तो बनाउने यस्तो?
यो विषयमा चाहिँ बिस्तारै छलफल गर्दै जानुपर्छ। उपनिर्वाचन आयो भन्दैमा यो हिसाबले चाहिँ अगाडि बढ्यो भने जितिन्छ भन्ने ठ्याक्क भन्ने एउटा सूत्र चाहिँ हुँदैन र हामीले विभिन्न कोणबाट हेर्नुपर्छ। योभन्दा अघिल्लो पटक हामीले धेरै उपनिर्वाचन देखिसकेका छौँ। सो त्यो उपनिर्वाचनको सिकाइबाट सिक्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ भयो। र आज म यही हुन लागेको उपनिर्वाचनको क्षेत्रहरू केही ठाउँहरूमा, विशेष गरी दुईटा वडा गएँ म आज। त्यो वडाहरूमा जाँदै गर्दाखेरि सरसर्ती हेर्दाखेरि कस्तो हुनुहुन्छ त, एक्सपेक्टेसन के छ जनताको भनेर अलिअलि मैले बुझ्ने अवसर पनि पाएँ र यो हिसाबले जनताले हामीलाई हेरिराख्नु भएको छ। सो त्यो हिसाबले स्ट्राटेजी बनाउनु पर्छ होला भनेर केही अलिअलि संवाद चाहिँ भयो उपनिर्वाचनको विषयमा पनि।
तपाईँहरूको
चितवन क्षेत्र नम्बर 2 को विषयमा केही कुराकानी भयो?
त्यो विषयमा चाहिँ खासै भएन, समग्र नेपाली जनताको विषयमा र हाम्रो पार्टीको के भइराखेको छ, विशेष गरी कोशी प्रदेशको विषयमा हामी अलिकति बढी केन्द्रित भयौँ। चितवनकै भनेर चाहिँ भन्नु भएन, तर उहाँले चाहिँ सम्झिँदै हुनुहुन्छ चितवनवासीहरूलाई।
संसदविहीन छ नि त चितवन त। के भन्नुभएको थियो?
मलाई जितेर पठाउने जनताहरूलाई म नहुँदा पनि तपाईँहरूले चाहिँ समय समयमा सम्झिनु भएको छ, आगामी दिनमा पनि सम्झिराख्नु होला, म नहुँदा पनि उहाँहरूको मुद्दा उठाइराख्नु होला भने जसरी उहाँले हामीलाई भन्नुभयो, मलाई भन्नुभयो विशेष गरी।
संसदको यो अवरोधको विषयमा केही कुराकानी भयो?
त्यो विषयमा चाहिँ अलि बढी हामीले छलफल गऱ्यौँ होइन। आज दिनसम्म आइसक्दाखेरि यो छैठौँ अधिवेशनमा रास्वपाले भिजिट भिसा प्रकरणलाई लिएर अगाडि बढिराखेको छ, सदनमा आन्दोलन गरिराखेको छ हरेक दिन। अब सरसर्ती हेर्दाखेरि हुन त ठ्याक्क डेटा त आइसकेको छैन, तर सभामुख र सभामुखको सचिवालयले र सरकारको यसो कुरा सुन्दाखेरि चाहिँ अब 10 देखि 12वटा मात्रै सदन चल्ने भन्ने हामीले यताकता सुन्न पाएको छौँ। र त्यो अब 10 देखि 12वटा सदनमा के गर्ने यदि हामीले उठाएको मुद्दालाई सरकारले सुन्न खोजिराखेको छैन, यसरी नै नसुनिराख्ने हो भने हामीले कसरी अगाडि बढ्ने सदनमा भन्ने विषयमा चाहिँ केही छलफल चाहिँ भए।
कसरी अगाडि बढ्ने मान्ने?
यो त दलले निर्धारण गर्ने कुरा हो। आज सभापतिज्यूले पनि एक दुईवटा सुझाव चाहिँ दिनुभएको छ, तर कसरी अगाडि बढ्ने भन्ने कुरा त दलको बैठकले निर्धारण गर्ने कुरा हो।
खास आजको बैठकभन्दा पनि उपनिर्वाचनको तयारी अनि प्रचार प्रसारकै रूपमा अलिक बढी हेरिएको छ बाहिरबाट हेर्दाखेरिलाई, तर तपाईँहरूले चाहिँ बैठक मात्र भन्नुभएको छ, त्यति मात्र बैठक मात्र हो र?
होइन, दलको चाहिँ बैठक नै हो। उपनिर्वाचनको तयारी केन्द्रीय सदस्यहरूको बैठक भएको भए अलि बढी उपनिर्वाचन केन्द्रित भयो रास्वपा भनेर भन्न सकिन्थ्यो। तर आज यहाँ नितान्त दलको बैठक भएको हिसाबले धेरै त दलकै विषयमा र समितिकै विषयमा छलफल भए। अब यो क्षेत्रमा आउँदै गर्दा यहाँ उपनिर्वाचन हुँदैछ भन्ने कुरा हामी सबैलाई थाहा हुँदाखेरि केही हदसम्म चाहिँ उपनिर्वाचनका विषयमा पनि छलफल चाहिँ भए, यी कुराहरू पनि आए। तर धेरै चाहिँ हामी उपनिर्वाचनमा मात्रै केन्द्रित चाहिँ भएनौँ। बाहिरका टिका टिप्पणी त अब आउँदै गर्छन्, त्यसलाई हामीले केही भन्नु नै छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक यो भैरहवा संसदीय दलको बैठकको म यहाँलाई जानकारी दिन गइरहेको छु। यहाँहरूलाई उत्सुकता पनि भयो होला कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो संसदीय दलको बैठक भैरहवामा किन गर्यो भनेर। यहाँहरूलाई म अलिकति स्मरण गराउँ। जति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरिरहेका थियौँ, जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा हामी बहस छलफल गरिरहेका थियौँ र हाम्रो कहीँ कतै हाम्रो दिमागमा हामीले के चर्चा परिचर्चा गरेका थियौँ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति, सचिवालय र संसदीय दलको बैठक सातैवटा प्रदेशमा विभिन्न समयक्रममा हामी गर्नेछौँ भन्ने हाम्रो त्यति बेलाको त्यो एउटा हाम्रो चाहना उद्देश्य पनि थियो। तदनुरूप आज हामी भैरवाको यो भूमिमा, लुम्बिनीको यो भूमिमा, गौतम बुद्धको यो भूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक गर्न पाउँदाखेरि हामी आभारी छौँ। हिजोदेखि नै साथी पत्रकार साथीहरूले यहाँले सूचना सम्प्रेषणमा खेल्नुभएको भूमिकाको पनि हामी एकदमै आभारी भन्न चाहन्छौँ। र म अहिले सरस्वती राष्ट्रिय स्वतन्त्र पार्टीले आजको संसदीय दलको बैठकबाट गरेको निर्णयहरू चर्चा गरिन्छु, त्यस पछाडि केही तपाईँहरूको प्रश्नहरू ल्याउला। सबैभन्दा पहिला हामीले यो चालु अधिवेशन नेपालको प्रतिनिधि सभाको छैठौँ अधिवेशन, जसलाई हामी बजेट अधिवेशन पनि भन्छौँ, यो अधिवेशनमा भएका सबै कुराहरूको हामीले आज समीक्षा गऱ्यौँ। पार्टीको संसदीय दलको प्रमुख सचेतकका हिसाबमा म आफैले संसदका गतिविधिहरूलाई त्यहाँ समीक्षा गऱ्यौँ र हाम्रो ठम्याइ के रह्यो भने रास्वपाले यो छैठौँ अधिवेशनमा नेपाली जनताको मुद्दा संसदमा स्थापित गर्न सफल भएको छ भन्ने हाम्रो ठम्याइ रहन गयो। त्यस पछाडि हामीले दोस्रो बुँदामा भिजिट भिजाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गऱ्यौँ भन्ने हाम्रो ठम्याइ रह्यो। साथसाथै भ्रष्टाचारका अन्य मुद्दाहरू संसदभित्र हामीले उठायौँ र हामी अहिले पनि आन्दोलनमा नै छौँ भन्ने कुरा यहाँलाई थाहा छँदैछ, यहाँलाई त्यो जानकारी पनि छ। अहिले अन्य मुद्दाहरू पनि थपिएका छन्। निजामती विधेयक सम्बन्धी मुद्दाहरू थपिएको छ, भ्रष्टाचारका अन्य मुद्दाहरू, मालपोतका मुद्दाहरू थपिएका छन्। यी सबै भ्रष्टाचारका मुद्दाहरू, यी सबै व्यतिथिका मुद्दाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएको छ र उठाउनेछ। आजसम्मको हामीले हाम्रो आन्दोलनको समीक्षा गर्दाखेरि नेपाली जनताले कमसेकम रास्वपाले जनताको पक्षको मुद्दालाई छोडेन, सङ्ख्याका आधारमा दम्ब देखाउने सत्ताधारीहरूसँग सम्झौता गरेन भन्ने आम नागरिकबाट हामीले जो सन्देश पाएका छौँ त्यसलाई बरकरार राख्दै र संवादको ढोकालाई पनि खुल्ला गर्दै हामी अहिले संसदमा जारी हाम्रो भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र त्योसँग सम्बन्धित अन्य मुद्दाहरूलाई लिएर संसदको हाम्रो आन्दोलन जारी राख्ने पनि हामीले आज यो निर्णय गरेका छौँ। र यो निर्णय गर्ने क्रममा हामीले यसको पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले यसको समग्र यसको समीक्षा पनि गर्नुभयो र हाम्रो यसमा सबैको सहमति, सबै हामी एक ठाउँमा कहाँ पुग्यौँ भने यस्ता मुद्दाहरू, जनताका मुद्दाहरूलाई छोड्नु भनेको जनताप्रति बेइमानी गर्नु हो। यसर्थ सङ्ख्याको कुरा होइन, सदनमा सधैँ सङ्ख्याको मात्रै कुरा हुँदैन, संसदमा सङ्ख्या छ भनेर गर्न नहुने कुरा गर्नको लागि सङ्ख्या होइन भन्ने हाम्रो ठम्याइका साथ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि जनताको यो गम्भीर मुद्दामा कुनै दिन आउँछन् र रास्वपाले उठाएको मुद्दालाई सहमतिमा लानलाई उहाँले न्याय सम्पादन गर्नुहुन्छ भन्ने हाम्रो विश्वासका साथ संवादको ढोकालाई खुला राख्दै हामीले यो आन्दोलनलाई जारी राख्ने पनि निर्णय गरेका छौँ। हामीले भूमि सम्बन्धी विधेयकमा छलफल गरिरहँदा भूमि सम्बन्धी जुन समस्याहरू छन् र जुन नियतले भूमि विधेयक संसदमा आएको छ, जुन हतारोमा त्यसलाई पारित गर्न खोजिएको थियो, त्यो अहिले समितिमा गएको छ। त्यो विषयमा पनि हामीले छलफल गरेका छौँ र समितिमा त्यसलाई सशक्त त्यसमा काम गर्ने हामीले जो अहिले संसदीय दलले निर्णय गरेको छ। जहाँसम्म पोखराको लिचीबारीको कुरा, त्योसँग सम्बन्धित भ्रष्टाचारको मुद्दा हामीले अघि पनि मैले भने भिजिट भिसाको आवरणमा जो मुद्दाहरू उठान भयो त्यसमा अरू मुद्दाहरू पनि थपिँदै गएका छन्, भ्रष्टाचारका अरू मुद्दा पनि थपिएका छन्। त्यस विषयमा पनि सामान्य प्रशासन मन्त्रीले जो राजीनामा दिनुभयो त्यो राजीनामा दिएर मात्रै उहाँलाई छुट हुँदैन। त्यसै गरी भूमि र सहकारी मन्त्रीको पनि कुरा आएको छ त्यसमा, र अर्को एउटा पार्टीको नेताको कुरा आएको छ। मलाई लाग्छ पार्टी स्वयं उहाँको पार्टीले नै उहाँलाई कारवाही गरिसकेको अवस्था पनि हो कि जस्तो लाग्छ। यी सबै मुद्दाहरूमा हामी संसदमा एकदमै बेजोडका साथ उठाउनु छ। जहाँसम्म यहाँको निर्वाचन, यहाँको गौतम बुद्ध विमानस्थलको कुरा, यो विषयमा पनि मैले अघि यहाँको स्थानीय मुद्दा पर्यटनको कुरा गरिरहँदा यो विमानस्थलको जसरी निर्माण गरियो त्यसबाट जसरी यहाँका आम मान्छेहरू जसरी लाभान्वित हुनुपर्थ्यो र यसले राष्ट्रिय रूपमा यो विमानस्थलले जुन भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकिरहेको अवस्थामा यो मुद्दालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो संसदीय दलमा छलफल भएको छ र हामी यो मुद्दालाई आवश्यक ठाउँमा आवश्यक अगाडि बढाउने नै छौँ। जहाँसम्म यहाँले निर्वाचनको कुरा गर्नुभयो, निर्वाचनको चाहिँ हामीले खास छलफल गरेनौँ। यद्यपि रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ कार्तिक 17 गते। हामीले अहिले निर्वाचनको, किनभने त्यो समय बाँकी छ, रास्वपा आफैले पनि निर्वाचनमा उम्मेदवार बन्नको लागि हामीले आवेदन खुल्ला गरेका छौँ, त्यसको केही समय बाँकी छ र आजको संसदीय दलको बैठकमा हामीले निर्वाचन सम्बन्धी खासै छलफल गरेनौँ, त्यो हामी अरू दिनमा अरू बैठकमा गर्नेछौँ। भिजिट भिसाका मार्फत जुन किसिमको सङ्गठित अपसङ्गठित भ्रष्टाचार नेपालमा देखियो त्यसको विरोध रास्वपाले सडक, सदन र सदैव गर्नेछ भन्ने हामीले अर्को निर्णय पनि गऱ्यौँ। र अबको अब आगामी दिनको आन्दोलन अझ फराकिलो बनाउने, यसका आयामहरूलाई परिवर्तन गर्ने, यसका रूपहरू परिवर्तन हुन सक्छन्, तर यो मुद्दा जो नेपाली जनताको मुद्दा हो त्यसलाई हामी संसदमा सबैतिर उठाउने हामीले निर्णय गरेका छौँ। संसदीय समितिहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरूलाई सशक्त रूपमा अहिले जुन भूमि सम्बन्धी विधेयकमा जुन किसिमको मुद्दाहरू आएका छन्, निजामती विधेयकमा जुन किसिमको सार्वभौम संसदलाई नै आक्रमण गरिएको छ, सार्वभौम संसदको आफ्नो अधिकारलाई कुण्ठित गर्ने र सार्वभौम संसदको सार्वभौमिकतालाई अवमूल्यन गर्ने जो काम भएको छ त्यसमा पनि हाम्रा साथीहरूलाई समितिमा सशक्त भएर आवाजहरू उठाउन हामीले यो संसदीय दलले निर्देशन गरेको छ। लुम्बिनीमा हाम्रो संसदीय दलको बैठक गरिरहँदा हामीले लुम्बिनीका स्थानीय राजनीतिक मुद्दाहरू, लुम्बिनीका स्थानीय जनताले भोग्नु परेका, लुम्बिनीको पर्यटन व्यवसायमा आएको एक किसिमको अप्ठ्यारो, लुम्बिनीका व्यवसायीहरूले भोग्नु परेको कुरा, अहिलेको यो खडेरीले गर्दा लुम्बिनीका कृषकहरूलाई परेको मर्का र अहिले जो संसदमा भूमि विधेयक छ, लुम्बिनीमा धेरै भूमिहीनहरू हुनुहुन्छ, उहाँहरूको सबै मुद्दालाई पनि हामीले संसदमा लाने र संसदमा जोडतोडका साथ ती मुद्दाहरू उठाउने भन्ने हामीले निर्णय गरेका छौँ। यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य साथीहरू धेरै प्रवासी नेपालीहरूसँग भेटघाट गरी प्रवासमा पनि रास्वपा र राष्ट्रिय स्वतन्त्र पार्टीको यो राजनीतिक अभियानलाई प्रचार प्रसार गर्न जुन भूमिका साथीहरूले खेल्नुभयो, पार्टीका कार्यवाहक सभापति मान्य डिपी अर्याल, पार्टीका सदस्य मान्य सदस्यहरू प्रतिनिधि सभा सदस्य मान्य सोभिता गौतम, मान्य हरि ढकाल, त्यसै गरी उपसभापति स्वर्णिम वाले लगायतका साथीहरूले प्रवासमा गएर प्रवासी नेपालीहरूलाई रास्वपासँग जोड्ने जो कार्य गर्नुभएको छ त्यसको पनि संसद दलले त्यसको सराहनीय गरेको छ। र यो संसद दलको बैठकबाट प्रवासी नेपालीहरूको मताधिकारको लागि सर्वोच्च सम्मानित सर्वोच्च अदालतले मताधिकारको जो सुनिश्चित गरेको छ त्यसको कार्यान्वयनको लागि नेपाल सरकारसँग जोरदार माग गर्ने र उहाँहरूको मताधिकारलाई सुनिश्चित गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्वदायी भूमिका खेल्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। र अन्तमा आजै हामीले थाहा पायौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी बर्दिया जिल्लाका सभापति विपिन पौडेलको सिङ्गापुरमा असामयिक निधन भएको हामीले खबर प्राप्त गऱ्यौँ। यो दुःखद घडीमा हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा साथी, हाम्रा नेता विपिन पौडेलप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोक सन्तप्त परिवारप्रति समवेदना पनि प्रकट गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति विपिन पौडेलको जो असामयिक निधन भएको छ यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसद दलले श्रद्धाञ्जली अर्पण गर्दछ र उहाँको परिवारजनमा समवेदना पनि प्रकट गरेको छ र यिनै निर्णयहरू गरेर हाम्रो बैठक सकिएको छ। पार्टी सभापति रूपन्देही जिल्ला कारागारमा हुनुहुन्छ, तपाईँले उहाँलाई ढाडस दिनुभएको हो कि के हो यसको अर्थ? यहाँ संसदीय बैठक गरिरहँदा भन्दाखेरि यहाँहरूलाई विदितै छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माथि जुन किसिमको राजनीतिक प्रतिशोध भयो, जुन किसिमको उहाँहरूमा जुन किसिमको षड्यन्त्र भयो, त्यसका विरुद्ध पार्टीले गर्नुपर्ने ठाउँमा उहाँको मुद्दालाई उठाएर उहाँलाई पूर्ण साथ सहयोग दिएको छ। यद्यपि अदालती कुरामा हामी अदालतलाई सम्मान गर्छौँ, त्यहाँ हामी दखल पुर्याउन चाहँदैनौँ। यहाँ हामीले आएर बैठक गर्ने कुराले पार्टी सभापतिलाई भावनात्मक रूपमा दिने ढाडसको एउटा कुरा होला, तर यसले जुन अदालती प्रक्रियामा जो छ त्यो कुरासँग यसले सरोकार राख्दैन। र अर्को कुरा यहाँलाई विनम्रताका साथ मैले के अनुरोध गर्न चाहेँ भने उहाँ अहिले पूर्वपक्षीय थुनामा हो, उहाँलाई लागेका आरोपहरू प्रमाणित हुन बाँकी नै छैन। यसर्थ उहाँ चाहिँ नि आज त्यो उहाँको जुन आरोप उहाँमा थियो, जुन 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 किसिमको करार गर्न खोजिएको छ त्यो नहुन पनि सक्छ। र अहिले तर हामीले अदालतको सम्मानित सर्वोच्च अदालतको फैसला आदेशअनुसार अहिले उहाँ थुनामा हुनुहुन्छ। त्यो स्वाभाविक हो, त्यसलाई हामीले अन्य रूपमा लिएका छैनौँ। यद्यपि हामी हाम्रो न्यायको लडाइँ लडि नै रहेका छौँ र न्याय सम्पादन हुन्छ भन्ने कुरा पनि हामीलाई विश्वास छ। र अर्को प्रश्न यहाँले जुन गर्नुभयो, पार्टी सभापतिलाई सामूहिक रूपमा भेट्न जान खोज्नु भएको कि के हो त्यस्तो भन्दाखेरि मेरो जानकारीमा छैन। त्यो सामूहिक रूपमा हो भने त म पनि त्यसमा पर्थेँ होला, त्यो मेरो जानकारीमा छैन। हामीले भेट्छौँ, हामी भेट्न पाउँछौँ, भेट्न पाउनु पनि पर्छ, हाम्रा पार्टीका सरसल्लाह गर्नुपर्ने हुन्छन्। तर अदालतलाई आँच आउने गरी कानुनभन्दा बाहिर गएर हामीले भेट्ने प्रयत्न गर्दैनौँ, हामी भेट्न गइ नै हाल्छौँ। केही साथीहरूले भेटिसक्नु भएको छ, केही साथीहरूले फेरि भेट्नुहुन्छ। त्यो त उहाँको फेरि एउटा मान्छेको नैसर्गिक मानव अधिकार पनि हुन्छन्, हामीले त्यो मानव अधिकारको तपाईँ हामी सबैले सम्मान पनि गर्नुपर्छ। यसर्थ अहिले हामी यो हस्ताक्षर अभियान, रूपन्देहीमा चलेको हस्ताक्षर अभियानमा सहभागिता जनाउने क्रममा यहाँ एउटा बैठक गरेका छौँ। यो ठाउँमा बैठक गर्नुको पछाडिको कारण भनेको अरू त्यो सभापतिको मुद्दा यहाँसँग सम्बन्धित होइन कि रूपन्देहीको जनता रूपन्देहीको यो भैरवाको यो माटोसँग राष्ट्रिय स्वतन्त्र पार्टीको सामिप्यता छ। हाम्रो भावना जोड्न चाहेको अहिलेलाई यति नै भने।
चुनावका लागि मात्रै भावना हो कि पछि पनि हो, यो के हो?
यो संसदीय दलको नेता किन फेर्नु भएन भन्ने कुरा पनि।
यहाँ जहाँसम्म यहाँको प्रश्न संसदीय दलको नेताको कुरा छ, अहिलेसम्म हामीले पार्टीमा सबै कुराहरू सहमति र सरसल्लाहमा नै गरेका छौँ। हिजो हामीलाई लामो समयसम्म अब सभापति नै पनि नबनाउने भन्ने यस्ता किसिमका आरोपहरू थिए, तर त्यस्तो केही पनि होइन। अहिले पनि हामी सल्लाह गरिरहेका छौँ। पार्टीमा साथीहरूले आफ्नो ठाउँमा बसेर जिम्मेवार भूमिका खेल्नु नै भएको छ। आवश्यक पर्दाखेरि त्यो हुँदाखेरि हामीलाई दलको संसदीय दलको नेता बनाउन खास त्यस्तो दिक्कत केही पनि छैन। तर अहिलेलाई हामी अरू कुराहरूमा पनि व्यस्त भएका कारणले र सभापतिको एउटा सम्मान पनि, किनभने त्यो ठुलो कुरो होइन, तर त्यसलाई त्यो हामी कहाँ त्यो त्यस्तो प्रखर भएर आएको पनि छैन र कुनै विवाद पनि छैन। हामी आवश्यक अनुसार त्यसलाई संसदीय दलको नेता बनाउन पनि हामीलाई खास त्यसको अप्ठ्यारो छैन।
म एउटा कुरा सानो, म स्थानीय यहाँको बासिन्दा, प्रश्न हो, धीरेन्द्र पन्त है।
तपाईँको प्रश्न हो कि के हो? धारणा चाहिने प्रश्न
बेसिकली मेरो एउटै मुद्दा छ, यहाँको एयरपोर्ट यो विमान चलाउनुपर्छ, यहाँ पुनः सञ्चालन गर्नुपर्छ भन्नेमा यहाँको सोटो र चाहिँ नि यहाँको स्थानीय पर्यटन व्यवसायीहरू सबै लाग्नु भएको छ। नामै लिँदा सञ्जय बजिमे दाई जो सोटोको पास्ट प्रेसिडेन्ट र सञ्जीव कुमार जोशी र म 20वटा जति एयरलाइनमा धायौँ आजभन्दा 2-2.5 वर्ष अगाडिदेखि। जजिरा जुन बेला यहाँ उडेको थियो सर, म त्यहाँबाट सन्धिएँ।
प्रश्न गर्नु न प्लिज।
अब म भन्दैछु हजुरलाई पृष्ठभूमि। पहिला यो जजिरा एयरवेज चल्दा चल्दै बन्द भयो, त्यसपछि यहाँ खाडी जाने मान्छेहरूको एकदम ओहिरो थियो, तर यहाँ पछि किन सञ्चालन भएन विभिन्न विमानहरू? र रासपाले त यसको स्टेक लिन सक्दैन, सरकारमा छैन, तर पनि मैले यो विमान चलाउनुपर्छ भन्दाखेरि सरलाई मैले सोधेँ, हजुरहरूलाई कस्तो लागेको छ यहाँ भैरवाको विमानस्थल, गौतम बुद्ध विमानस्थलबाट विमान चल्नुपर्छ कि पर्दैन भन्ने मात्रै कुरा हो।
विमान चल्नुपर्छ, राम्रोसँग उड्नुपर्छ। यो अन्तर्राष्ट्रिय विमानस्थल बनाएको त्यो राज्यले गरेको लगानी अनुरूप राज्यमा त्यो आउनुपर्छ र विमान चल्नुपर्छ, निरन्तर हुनुपर्छ। हस्, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी अहिले हाम्रो जुन किसिमको पार्टी सभापति विरुद्ध जुन किसिमको राजनीतिक प्रतिशोध साधियो, जुन किसिमका कानुनी उल्झनहरूबाट हामीलाई आक्रमण गरियो, त्यसको विरुद्ध हामीले एक खालको जनताको अभिमत, जनताको भावना सङ्कलन गर्नलाई हामीले हस्ताक्षर अभियान गरेको यहाँहरूलाई जानकारी छँदैछ। यो भैरवामा यो अहिले संसदको अधिवेशन पनि अलिकति ग्याप भएको अवस्थामा यो हस्ताक्षर कार्यक्रममा केन्द्रीय नेताहरू र विशेष गरी सांसदहरू, संसद दलका साथीहरू भैरवामा गएर हस्ताक्षर कार्यक्रममा सहभागी हुने, लुम्बिनीको समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन निर्माणमा काम गर्ने र यहाँहरू सबै विदितै हुनुहुन्छ, क्षेत्र नम्बर 3 लुम्बिनीमा निर्वाचन पनि हुँदैछ। त्यो निर्वाचनका प्रारम्भिक कुराहरू कि यो क्षेत्र नम्बर 3 का जनताहरू कस्ता खालका उम्मेदवार चाहन्छन्, उहाँहरूको प्रतिनिधिप्रतिको चाहना के हो भन्ने विषयमा हामीले सहभागी हुनलाई यहाँ आएका छौँ। र यसै मेसोमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक पनि हामी आज यही भैरवामा गर्दैछौँ। संसदीय दलका बैठकका मुद्दाहरूमा चाहिँ अहिले जारी संसदमा भएका संसदीय गतिविधिहरूको समीक्षा, भिजिट भिजा आवरणमा भएको भ्रष्टाचार, मानव तस्कर सम्बन्धी त्यति ठुलो मुद्दा पनि हामीले संसदमा निरन्तर आन्दोलन गरिरहँदा, जनताको पक्षमा आवाज उठाइरहँदा पनि सङ्ख्याका आधारमा सत्तापक्षले विशेष गरी सुनवाई नगरेको कुराको पनि हामी त्यसका बहुआयामिक पक्षबाट छलफल गर्नेछौँ। यसबिचमा यहाँहरूलाई थाहा छ, संसद जस्तो सार्वभौम कानुन निर्माण गर्ने विधायिकामा पनि कार्यपालिका लगायत अन्य राजनीतिक पार्टीहरूको हस्तक्षेप यहाँले देख्नु नै भएको छ। अहिले संसदमा निजामती सङ्घीय विधेयकमाथि जुन किसिमको आक्रमण भयो, त्यसै गरी त्यसमा रहेको कुलिङ अफ पिरियडमा जे किसिमको बेइमानी भएर सार्वभौम संसदले गरेको कुरामा जसरी अमुक व्यक्ति र अमुक समूहहरूको स्वार्थमा जुन किसिमको एउटा संसदको सार्वभौम त्यसको मान्यतालाई नै अवमूल्यन गर्ने जुन कार्य भयो, त्यसको विषयमा पनि हामी छलफल गर्नेछौँ। भ्रष्टाचारका नयाँ मुद्दाहरू अब संसदमा आएका छन्। मौजुदा मन्त्री परिषदका मन्त्रीहरूदेखि लिएर विभिन्न पार्टी, राजनीतिक पार्टीका नेताहरूसम्म मुछेको यति ठुलो काण्डहरू आउँदा पनि सरकारले प्रभावकारी रूपमा कानुनी दायरामा नल्याइरहेको अवस्थामा यी समग्र विषयमा हामी यो हाम्रो आजको संसद दलमा छलफल गर्नेछौँ। किनभने हामीले संसदीय दलको बैठक हाम्रो बस्नुपर्ने थियो, यहाँ आइरहँदाखेरि संसदीय दलको बैठक यहीँ नै गरौँ, यसले पनि एउटा म्यासेज दिन्छ, बुद्धको भूमि हो यो, शान्तिको भूमि हो, एउटा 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 सभ्यता भएको ठाउँ, होइन। अब बुद्धकालीन अवस्थामा पनि त्यति ठुलो त्यति सम्भ्रान्त एउटा शाक्य सभ्यता भएको ठाउँ यहाँ गरौँ भन्ने मात्र हो। निर्वाचनको कार्यक्रम गर्नलाई, निर्वाचनको कामना गर्नलाई निकै नै अगाडि छ हामी। अहिले हामीले उम्मेदवारीको आह्वान गरेका छौँ। यद्यपि यो बिचमा लुम्बिनी क्षेत्र नम्बर 3 का आम नागरिकसँग भेटिरहँदाखेरि उहाँका प्रतिनिधिहरूप्रतिको उहाँहरूको चाहना, विगतमा उहाँहरूको आशा र अब हुने राजनीतिक प्रतिनिधि यहाँबाट प्रतिनिधित्व गर्ने कुनै पनि नेताप्रति उहाँहरूको चाहना के हो भन्ने विषयमा हामीले प्रारम्भिक कुरा गर्ने कुरा त भयो, तर यो मूलत निर्वाचन केन्द्रित चाहिँ नि होइन। त्यो चाहिँ नि ठ्याक्कै त्यस्तो होइन। अदालत अब हेर्नुहोस् भन्नेहरूले के भन्छन् त्यो एउटा कुरा भयो। मूलत यो हामीले एउटा जनमत, जनभावना, पार्टीको गतिविधि, यसको कुनै वैधानिक कहीँ कतै यसले अप्ठ्यारो पार्ने र यसको कुनै लेजिटिमेसी भन्दा पनि यो पार्टीको एउटा गतिविधि हो, यो सचेतना गर्ने कुरा हो र यो आम जनभावनालाई हाम्रो पार्टीसँग जोड्ने कुरा हो। यसर्थ यो आलङ्कारिक छ, तर यो बलियो छ किनभने यसमा जनताको भावना जोडिएको छ। यो अब उहाँहरूले अरूहरूले आरोप लगाए जस्तो अदालतप्रति यो त्यस्तो होइन। हामी अदालतको उच्च सम्मान गर्छौँ, न्यायपालिका स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी, न्यायपालिकाप्रति विश्वास गर्छौँ। तर त्यसो भनिरहँदा जे जस्ता गतिविधिहरू भइरहेछन् जो तपाईँहरूले देख्नु भएको छ राज्यका नाउँमा, सरकारका नाउँमा, त्यसमा आम जनतालाई पनि सचेत गराउने एउटा जिम्मेवार पार्टीको त्यो कर्तव्य हुन्छ। त्यस अनुरूप हामीले गरेका छौँ।